जीवन दर्शनमा अथवा अध्यात्ममा शरणागतिको धेरै ठुलो महत्त्व छ। समर्पण, बिना समर्पण, बिना शरणागति समाधि हुँदैन। ध्यानभन्दा पनि माथि समाधि। समाधि शरणागतिको उत्कर्ष हो। जहाँ व्यक्ति शरणागत हुन्छ त्यहीँबाट समाधि घटित हुन्छ। झुक्नु सर्वाधिक महत्त्वपूर्ण छ। तर प्रश्न आउँछ, को प्रति शरणागत हुनु, को प्रति झुक्नु? के सबैप्रति झुक्न सकिन्छ? त्यो सम्भावना छ? होइन, सम्भावना छैन। र सबैप्रति झुक्न जरुरी पनि छैन र हुँदैन झुक्नु। राम्रोमा झुक्नु स्वाभाविक हो। राम्रो चरित्र, राम्रो गुण, राम्रो व्यवहारको अगाडि झुक्नै पर्छ। यसको अर्थ नराम्रो गुण, नराम्रो व्यवहार, नराम्रो चरित्रको अगाडि पनि झुक्नुपर्छ, यो जरुरी छैन। कहाँ झुक्ने कहाँ नझुक्ने कला जान्नै पर्छ। सबैतिर झुकेर जीवन चल्दैन। राम्रोमा झुक, सदाचार, सद्गुण, सद्व्यवहार, प्रेम, कोमलता, करुणा, दया, सेवा, सहयोग, यहाँ त झुक्नुपर्छ। तर जहाँ कठोरता छ, निर्दयिता छ, जहाँ अहङ्कार छ, जहाँ शोषण छ, यतातिर झुक्नु भनेको बिल्कुल होइन। शरणागतको अर्थ यो होइन र शरणागत त्यहाँ हुनै सक्दैन, सम्भवै छैन। चाहेर पनि शरणागत हुँदैन। हुन त देख्न त देखिन्छ, नराम्रो प्रति पनि मानिसहरू झुकेको देखिन्छ। जहाँ कठोरता छ, निर्दयिता छ, जहाँ हिंसा छ, जहाँ व्यभिचार छ, यस्तो गलत प्रवृत्ति भएको ठाउँमा पनि मानिस हात जोडेर झुकेको देखिन्छ। तर त्यहाँ कुन तत्त्वले झुकाएको हुन्छ? मान्छे झुक्छ तर केले झुकायो भन्ने हो। उसलाई लोभ लालचले झुकाएको हुन्छ। लोभ, लालच, भय, त्रास, यसले व्यक्तिलाई झुक्न बाध्य बनाउँछ। त्यो झुकाइ झुकाइ होइन, त्यो त मजबुरी हो। लोभको वशीभूत भएर व्यक्ति झुकेको छ। तर जहाँ प्रेम छ, दया छ, करुणा छ, सद्भावना छ, सहयोग छ, जहाँ कोमलता छ, सद्गुणहरू छन्, सद्व्यवहार छ, राम्रा गुणहरू ओतप्रोत छन्, त्यहाँ व्यक्ति झुक्छ। तर झुकाउँछ कसले? त्यहाँ त भक्तिले झुकाउँछ, प्रेमले झुकाउँछ। प्रेमबाट वशीभूत भएर मानिस झुक्छ, भक्तिले ओतप्रोत भएर झुक्छ। जहाँ आनन्दै आनन्द छ, सुखै सुख छ, शान्ति नै शान्ति छ, यस्तो झुकाइ पो झुकाइ। प्रेमबाट झुक्नु पो झुक्नु, भक्तिबाट शिर निहुरिनु पो निहुरिनु, लोभबाट लालचबाट, स्वार्थबाट झुक्नु पनि झुक्नु हो र? यसमा त स्वाभिमान हुँदैन, यसमा त आत्मा मर्छ, आत्मा जीवन्त हुँदैन। लोभ लालचमा, स्वार्थमा झुक्नु, नराम्रोसँग झुक्नु, थाहा छ यो नराम्रो प्रवृत्ति हो, तर लोभको कारणले, लालचको कारणले, स्वार्थको कारणले त्यो नराम्रो प्रवृत्तिसँग झुक्नु भनेको त आत्मा मार्नु हो। यस्तो त व्यक्तिको अवनति गर्छ। त्यसकारण यस्तो झुकाइको केही अर्थ छैन। श्रद्धामा, प्रेममा, करुणामा, दयामा, भक्तिभावमा झुक्नु यो आत्मसम्मान हो। झुकेर पनि आत्मगौरव हुन्छ, सम्मान हुन्छ, छाती फुकेको हुन्छ, फैलिएको हुन्छ, शिर ठाडो हुन्छ। यहाँ झुकेर पनि शिर ठाडो हुन्छ। त्यसकारण भक्तिको ठुलो महिमा रह्यो, प्रेमको महिमा रह्यो। यो झुकाइ चाहिँ झुकाइ हो। ध्यान त्यसैको लागि हो। ध्यानले सत्यबोध गराउँछ, किनभने ध्यानले आफूमा फर्काइदिन्छ, ध्यानले आफ्ना मनोवृत्तिहरू हेर्न लगाउँछ। हरेक मनोवृत्तिमा मैले के गरिरहेको छु आफूलाई पढ्न सिकाउँछ। कहाँ झुक्न हुन्छ, कहाँ झुक्न हुन्न आफूलाई हेरेपछि थाहा हुन्छ। म केबाट सञ्चालित भइरहेको छु आफूतिर फर्केपछि थाहा हुन्छ। र जुन व्यक्ति ध्यानस्थ छैन त्यो व्यक्तिलाई भक्तिमा पनि प्रेममा पनि झुक्न कठिनाई हुन्छ, अहङ्कार अगाडि आइदिन्छ। कहीँ थोरै प्रेम भित्र अङ्कुरित भए पनि अहङ्कारले त्यसलाई बढ्न दिँदैन, झुक्न दिँदैन। ध्यानस्थ व्यक्ति यति प्यारो हुन्छ कि जहाँ चाह्यो त्यहाँ, जुनसुकै अवस्थामा ऊ झुकिदिन्छ, समर्पणमा जान्छ, शरणागतिमा जान सक्छ। किनभने ऊ प्रेमबाट परिचालित भइरहेको हुन्छ, अहङ्कारबाट होइन, लोभबाट होइन, स्वार्थबाट होइन। त्यसकारणले शरणागति अत्यन्तै महत्त्वपूर्ण हो। बिना शरणागति मोक्ष सम्भव छैन दुःखबाट। तर शरणागति भन्दैमा नराम्रोको शरणमा पर्नु यो अत्यन्तै दुःखदायी हुन्छ। त्यसकारण कसको शरणमा परेको छु त्यो ख्याल राख्नुपर्छ। झुके भन्दैमा हुँदैन, म कतापट्टि झुकिरहेको छु त्यो बोध हुन जरुरी छ।